सम्पूर्ण साथीहरूमा स्वागत छ। यति बेला म आफ्नो घरबाट आज विशेष फेरि यहाँहरू समक्ष तपाईँहरू समक्ष आज यो मेरो घरबाट आज विशेष फेरि नयाँ भ्लगको साथमा उपस्थित भएको छु। अवश्य पनि अन्तिमसम्म हेर्नुहोला र यो नयाँ मेरो भ्लगमा जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। आज विशेष बारीमा गएर, घरबाट त बारीमा गएर कोडोहरू, विशेष गरेर कोडोहरूलाई काटेर त्यहाँ रहेका खेतमा आलुहरू कसरी लगाइन्छ त, आज विशेष गरेर खेतमा आलुहरू लगाउने काम हुनेछ। म कोदालोहरू बोकेको छु है साथीहरू। पातो धेरै छ म चाहिँ। यो खन्दै खन्दै हामी आइसकेका छौँ। अब यो पाटा यसैमा भ्याउँदैछ। यसरी आलुहरू
यी मसिना त मसिना नि त्यसै मसिनै भन्ला गयो। मसिनो त गरा हो। ए चार त हाल्नु यिनीहरू।
आलु यसरी साथीहरू।
भन्दा।
सम्पूर्ण साथीहरूमा स्वागत छ। यति बेला म आफ्नो घरबाट आज विशेष फेरि यहाँहरू समक्ष तपाईँहरू समक्ष आज यो मेरो घरबाट आज विशेष फेरि नयाँ भ्लगको साथमा उपस्थित भएको छु। अवश्य पनि अन्तिमसम्म हेर्नुहोला र यो नयाँ मेरो भ्लगमा जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। आज विशेष बारीमा गएर, घरबाट त बारीमा गएर कोडोहरू, विशेष गरेर कोडोहरूलाई काटेर त्यहाँ रहेका खेतमा आलुहरू कसरी लगाइन्छ त, आज विशेष गरेर खेतमा आलुहरू लगाउने काम हुनेछ र हामी यो घरदेखि अब आलुतर्फ जाँदैछौँ। त्यसरी आलु लगाउने विशेष गरेर यहाँनिर यो बारीमा आलुहरू भइसकेका छन् भने यो घर आँगनतिर आलुहरू यता भइसकेको छ भने हामी विशेष गरेर खेततर्फ जाँदैछौँ। दर्शक महानुभावहरू, अब खेततिरको आलु कसरी लगाउने है त, विशेष।
बोरै छैन।
दर्शकहरू, हामी घरतिरबाट तल खेततर्फ आलु बोकेर आलु आज विशेष आलु लगाउने काम छ बिहान। त्यसपछि दिउँसो हामी दिउँसो ड्युटीतर्फ जाँदैछौँ। आलु म कोदालोहरू बोकेको छु है साथीहरू।
तल रोप्नु पर्यो।
पातो धेरै छ म चाहिँ। यो विशेष गरेर महेन्द्र आधारभूत विद्यालयको गेट रहेको छ। यतातिर महेन्द्र आधारभूत विद्यालय रहेको छ। यो जुन गेट रहेको छ, यो गेट विद्यालयको देउसी भैलो 2080 सालको हामीहरू देउसी भैलो खेलेर यो गेट निर्माण गरेका थियौँ। सोही रकमले विद्यालय बबाल छ साथीहरू। हामी जाने यतातिर हो, यताबाट खेतमा जाँदैछौँ।
गाउँहरूमा यस्तो केराहरू पनि लगाउने गरिन्छ। हेर्नुहोस् है साथीहरू, यो केरा यस्तरी घुगालाहरू लागेको छ। ग्रामीण गाउँहरूमा यसरी घरको केराहरू पनि लगाउने गरिन्छ हाम्रोतिर। यो बिहानै भएको हुनाले आज अलिकति मौसम क्लियर छैन, अँध्यारो अँध्यारो छ, त्यसैले गर्दा पनि भिडियो अलि क्लियर आएको छैन साथीहरू। दर्शकहरू, हामी यति बेला लगभग खेतमा आइसकेका छौँ। यहाँ मुनितिर देख्न सक्नुहुनेछ यो जोतेको खेतहरू। सोही खेतमा आज बाँझो मारिसकेका छौँ भने आज सोही खेतमा आलु लगाउने काम हुँदैछ। र भैँसीहरू पनि रहेका छन्। यो कोदोहरू थियो, कोदोहरूलाई काटेर
रोपिरहेको छु। गाह्रो भइरहेको छ।
बिहान छ, बिहान भर्खर छ बिहानै, त्यसैले अलिक जाडो जाडो पनि छ। अनि यो विशेष गरेर यो पाटा यसमा र यसमा हामी कोदो, यो पाटामा हामीले आज कोदो आलु लगाउने गरिन्छ। यो मुनिको पाताहरू पनि हाम्रै हो, तर यो मुनिको पाटामा तोरीहरू छरिसकेका छौँ भने यतातिर पनि यो पाटामा तोरी छरिसकेका छौँ भने यो बिचको पाटा बाँकी रहेको छ। सोही बिचको पाटालाई हामी आज कोदो लगाउने काम गर्दैछौँ। यहाँनिर आलु, यो कोदोलाई भ्याएर आलु बाँझो मारिसकेको अवस्था हो र यही पाटालाई आज आलु लगाउने काम गरिन्छ। हाम्रो गाउँमा कसरी लगाउँछन् त आलुहरू, त्यही विषयको विशेष भ्लग रहेको छ। अन्तिमसम्म जोडिनु होला साथीहरू। नयाँ जोडिएका साथीहरू हुनुहुन्छ भने यो नयाँ च्यानलमा मेरो केटिएम भ्लगमा स्वागत छ। सबैजना साथीहरू आउँदै हुनुहुन्छ होला, सब्सक्राइब गरेर जोडिनु होला। भैँसीहरू रहेका छन् यतातिर, हेर्न सक्नुहुनेछ साथीहरू। यसरी लगाइन्छ।
हेमा।
उम्रो पहिला खाएर पहिला हाल्नु होला।
त्यही बाबा। हँ?
अच्छा, डोरा बनाइकन हाल्ने होइन?
डोरा होइन र यो। कोहीले बनाएको दोरा।
कति पैसा भिडियो बनायो भएको नि। तपाईँले त्यस्तो बनाएको छैन।
यसमा तोरीहरू रोपिएको छ साथीहरू। यो तोरीहरू हो है, यो तोरीहरू हो। तोरीहरू, यिनी तोरीहरू ठुलो भएपछि बब्बाल हुनेछ तोरीहरू फुलेपछि। यो तोरीहरूको पनि फुलेको खण्डमा म भिडियो लिएर आउनेछु। तोरीहरू तलतिर पनि रहेको छ, तोरी यहाँ पनि रहेको छ, तोरी
पुरा बिच्चिनाको नि सके जस्तो छैन म।
यसको बनाने
भर्खर उम्रिएको छ।
कि मान्छे बनाउने
खासमा आलु त हेरेर रोप्दैन।
बनाइकिन होस्को गराइकिन पुस्ताकिन
खासमा त्यही छैन र।
जता मान्छे
ल जस्तो छ है अहिले।
त्यो बित्ता हो।
एमा हेर्न होला कि पाम्को पो भएको छ नि।
त्यो बित्ता मात्रै हालेको।
यस्तो रोपेको बाहिर उम्रे पहिला खाएर बाहिर हाल्नु होला। उरो मान्छे पऱ्यो नि।
उफ्री चाहिँ हाल्छ के भरे बिल पाइना भन्छु कि हाल्छ के फेरि पाइँदैन भने।
आलु यसरी रोप्ने काम हुन्छ।
उफ्री हाल्छ अलिक हाल्छ।
आलु रोपेर यसरी हेर्न सक्नुहुनेछ है साथीहरू। हजुर, म पनि मेरो काम पनि आज विशेष आलु रोपाइ काम हुनेछ।
उफ्रेको त
मेरो काम पनि आज आलु रोप्ने काम, यो खन्ने मेला बनाउने आलु रोप्ने काम छ, यही काम गर्छु साथीहरू। हेर्नुहोस् है,
भन्नुभयो।
सक्छ।
दर्शकहरू, यतातिर हामी लगभग यो आलुहरू खन्दै खन्दै हामी आइसकेका छौँ। अब यो पाटा यसैमा भ्याउँदैछ। यसरी आलुहरू
कि मसिना हो त मसिना नि त्यसै मसिनै भन्ला जाउँ मसिना त गरा हो। ए चार त हाल्नु यिनीहरू।
यसरी साथीहरू,
तिनवटा भन्दा नहाल भन्नुहुन्थ्यो।
यति बेला घाम आएको छ साथीहरू। हामी बिहानै स्कुल जानभन्दा अगाडि नै आएर यो आलु रोपेर जाने भनेर आएको हो भने अब हामी लगभग साथीहरू यतातिर खोला रहेको छ, यो खोला रहेको छ, यो खेत हो विशेष गरेर यो पैँपाटाभन्दा धेरै तल रहेको खेत रहेको छ। हल्का घाम आएको छ अहिले र हामी यो सकेर 10 बजेभित्र स्कुलतिर जानुपर्नेछ। अब हामी अन्तिम चरणमा छौँ साथीहरू, अन्तिम चरणमा छौँ। लगभग हामीले अब भ्याउन लागेका छौँ, भ्याउन आँटेका छौँ साथीहरू। लगभग भ्याउन आँटेका छौँ, लगभग भ्याउन लागेका छौँ। हेर्न सक्नुहुनेछ यो अहिले घाम आएपछि केही राम्रो सिनहरू आएको छन्, हेर्न सक्नुहुनेछ है साथीहरू।